5 दिन पछाडि आज स्थगित भएको बैठक थियो। त्योभन्दा अगाडि 5 दिन अगाडि त्यो बैठक चाहिँ आज चाहिँ कार्यसूचीहरूमा प्रवेश गर्ने गरी प्रारम्भ भएको थियो। तर हामीले विगतदेखि राख्दै आएको मुलुकको अस्मिता, मुलुकको राष्ट्रियता प्रतिको जुन प्रश्न थियो, त्यो प्रश्नको जवाब संसदमा सम्बद्ध निकायबाट अथवा सम्माननीय प्रधानमन्त्रीबाट नआएको हुनाले हामीले फेरि आज पनि मुलुकभन्दा ठुलो केही होइन, बजेटको विषय त्यस पछाडि गरौँ न, पहिले मुलुक रहनु पर्यो र मुलुकका सीमाहरू सुरक्षित रहनु पर्यो भन्ने आधारले हामीले चाहिँ नि विरोध जनायौँ र अहिले बैठक स्थगित भएको अवस्था छ।
तपाईँहरू विरोध जनाउँदै गर्नुहुन्छ, सत्तापक्ष छाती ठोकेर संसद पेलेर लान्छ, तपाईँहरूको आवाजै नसुनिएको हो के लाग्छ?
होइन, अहिले त्यो अवस्था छैन। हामीले अत्यन्तै संवेदनशील रूपबाट प्रतिपक्षी सबै दलहरू एक भएर चाहिँ नि देशको निम्ति, राष्ट्रका निम्ति चाहिँ नि आफ्ना आवाजहरू राख्यौँ र अहिले पछिल्लो समयमा सत्ताधारी पार्टीका सभापति ज्यू चाहिँ इन्डिया भ्रमणबाट आउनु भएपछि एउटा सर्वदलीय मिटिङको आयोजना पनि भयो। त्यस हिसाबले अवरुद्ध संसदलाई अगाडि बढाउनको निम्ति एउटा पहलको रूपमा हामीले त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेका छौँ। तर त्यो मिटिङमा निष्कर्ष नआइसकेपछि त्यो निष्कर्ष नआइन्जेलसम्मको लागि हामीले फेरि संसदमा हाम्रो विरोधका आवाजहरू छँदैछन् र अहिले संसद अवरुद्ध अथवा स्थगित भएको अवस्था छ।
अघिल्लोचोटि संसदमा विरोध गर्दै गर्दा तपाईँ छाती ठोकेर जाँदै हुनुहुन्थ्यो अगाडि, कोसँग लड्न जान लाग्नु भयो?
लड्न गएको होइन, जनताका आवाजहरूलाई र संसदीय गरिमा र मर्यादालाई कायम राख्नका निम्ति सभामुखजीको ध्यानाकर्षण गराउनका निम्ति त्यो गर्नुपर्ने भयो।
ध्यान आकर्षण गराउन छाती ठोक्नै लड्नै पर्ने हो?
छाती ठोकेको छैन, संसदीय मर्यादा अन्तर्गत हामीले चाहिँ नि आफ्ना आवाजहरू राख्ने हो। त्यो आवाजहरूलाई मर्यादित रूपबाट सभामुखज्यू समक्ष हामीले ध्यानाकर्षण गराउँदा सभामुखज्यूको ध्यानाकर्षण नभएको परिस्थितिमा हामीले त्यो अवस्था सिर्जना गर्नुपर्ने भयो।
यो अवस्था अझै सिर्जना हुन्छ कि बन्द हुन्छ, कसरी जानुहुन्छ हजुर?
होइन, त्यो त अब सरकारको भूमिकामा निर्वाह गर्दछ। त्यो सरकार भनेको एउटा पार्टीको, एउटा दलको मात्रै सरकार होइन, सरकारमा बसिसकेपछि र सबै जनताको अभिभावकको रूपमा सबै पार्टीहरूको चाहिँ नि सरकार हो। यस कारणले गर्दाखेरि जनताले आफ्ना विचारहरू, आफ्ना चाहिँ समस्याहरू, आफ्ना चाहिँ नि प्रश्नहरू राख्दै गर्दा सरकार जवाफदेही बन्नुपर्छ भन्ने हाम्रो एकदम आधारभूत चाहिँ नि माग हो।
केही दिन यता सामाजिक सञ्जालमा मोबाइल फुटाइयो, विद्यार्थीको मोबाइल फुटाइयो भनेर चाहिँ एकदम व्यापक चर्चा भइरहेको छ। त्यसमा चाहिँ के छ तपाईँको धारणा?
पानीमा डुबाइयो मेरो भाइ, मान्यज्यू, पानीमा डुबायो जनताका, सर्वसाधारण जनताका छोराछोरीको।
आइफोनलाई ढुङ्गाले फुटाली फुटाली फुटाइयो, एन्ड्रोइडलाई पानीमा डुबाएर फुटाइयो।
यो त विवेकहीनताको पराकाष्ठा हो, विवेकहीनताको पराकाष्ठा हो। त्यो गर्न नहुन्थ्यो। एउटा विद्यार्थीको अभिभावकले आफ्नो पेट काटेर आफ्ना बच्चाहरूको निम्ति र आफ्ना सन्तानहरूको निम्ति जोहो गरेर बल्ल बल्ल खरिद गरेको मोबाइलहरूलाई, त्यो सम्पत्तिहरूलाई, जनताका सम्पत्तिहरूलाई नष्ट गर्न मिल्दैन।
कस्तो खालको कारबाही हुनुपर्छ त्यो नष्ट गर्नेहरूलाई?
होइन, नष्ट गर्नेहरूलाई कारवाही त अब जनताले गर्लान् नै, होइन, तर यो विवेकहीनताको पराकाष्ठा भएको हुनाले देश नै आज त्यो विषयवस्तुले पनि एउटा ठुलो चाहिँ चर्चाको विषय बनाएको छ। यो अन्यायपूर्ण भएको छ। ती जो जो विद्यार्थीहरूको फोन थियो, चाहे त्यो 2000को होस्, चाहे त्यो 2 लाखको होस्, तर त्यो मोबाइलको क्षतिपूर्ति दिनुपर्छ।
हस्, धन्यवाद।
अब मान्यज्यू, अन्तिममा जस्तो अहिले यो बाँदर व्यवस्थापनको विषय हुन त अघिल्लो सदनमा पनि डाक्टर आर्जु राणा देउवाले पनि भन्नुभएको थियो बन्ध्याकरण गर्नुपर्छ भन्ने विषय आएको थियो। अहिले मार्नुपर्छ भन्ने चर्चा आयो। अब एकजना मान्नेले त मैले मारेकै हुँ भन्ने कुरा पनि आयो। के हो यो, के गर्नुपर्छ? मारेर समाधान हुन्छ?
मारेर समाधान हुन्छ भन्ने होइन, तर यो बाँदरको आतङ्क चाहिँ पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्मै यो आतङ्कले हाम्रा सर्वसाधारण जनताहरू आतङ्कित छन्। आफूले दुःख गरेर लगाएको बालीहरूको उपभोग गर्न नपाउने, त्यो बालीहरू पाक्न नपाउने, पाकेपछि छिपिएपछि त्यो चाहिँ नि आफूले उपभोग गर्न नपाउने परिस्थितिले पहाडबाट अथवा त्यस्ता क्षेत्रहरूबाट दिनानुदिन त्यही बाँदरकै कारणले बसाइँ सरेर आफ्नो थातथलो छोड्नुपर्ने परिस्थिति अत्यन्तै गम्भीर छ। यो अवस्थामा बाँदरलाई बाँदर अथवा यो चाहिँ नि जीवजन्तुहरूको विशेषज्ञहरूसँग परामर्श गरेर वातावरण मैत्री रूपबाट यसलाई उचित व्यवस्थापन गर्नको निम्ति सरकारले अथवा संसदले नियम बनाउनुपर्छ, नीति बनाउनुपर्छ भन्ने आवाज हो यो चाहिँ।
अब सत्ता र प्रतिपक्षको बिचमा छलफल हुँदैछ।
हामीले हाम्रा स्पष्ट मागहरू राखेकै छौँ। त्यो सन्दर्भमा 1 2 3 वैकल्पिक निकासका निम्ति छलफल गर्ने र एउटा निकास निकाल्ने भन्ने सत्ता पक्षको पनि कुरा छ। अब संवाद जारी छ।
अब त्यो निकास भनेको चाहिँ के प्रधानमन्त्री संसदको रोस्ट्रममा आएर योभन्दा अगाडि सांसदहरूका प्रश्नको जवाफ दिँदाखेरि उहाँले दिनुभएको सीमा विवाद सम्बन्धी तथ्यबाट उहाँले माफी नमागेसम्म अथवा संसदको रेकर्डबाट नहटेसम्म एमाले चाहिँ संसदमा गतिरोध कायम गरिरहन्छ।
होइन, त्यो त प्रष्ट कुरा हो। अब हामीले बारम्बार भनेका छौँ, राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डतामाथि आँच पुग्ने गरी, आफ्नो राष्ट्रिय स्वाभिमानको शिर झिक्ने गरी जुन खालको त्रुटिपूर्ण अभिव्यक्ति गैरजिम्मेवार ढङ्गले कूटनीतिक मर्यादा विपरीत प्रधानमन्त्रीज्यूले दिनुभयो, त्यो विषयमा संसदमा स्पष्ट जवाफ दिनपर्छ भन्ने जुन हाम्रो अडान हो, त्यो अडान कायमै छ।
त्यो अडानबाट अब अहिलेसम्म अब यो छलफलमा चाहिँ के हुन्छ तपाईँहरूको फेरि अब त्यही त होला, सरकारले परराष्ट्र मन्त्रीलाई जवाफ दिने यो सीमा सम्बन्धी विवादलाई भनेर टुङ्ग्याएको छ अरे प्रधानमन्त्रीको तर्फबाट, त्यसमा तपाईँहरू सन्तुष्ट नहुनु भएको हो?
होइन, यो छलफलमै छ, निष्कर्ष केमा पुगिन्छ भन्ने कुरा बाँकी छ। अहिले छलफलमै छ। सत्ताले आफ्नो कुरा गरेका छ, हामीले आफ्नो कुरा गरेका छौँ। हाम्रो जे माग हो त्यो कायम छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु।
जस्तो यो बिचमा करका दर हेरफेर सम्बन्धी कुरा आएको छ नि, अब यति बेला त हुन त तपाईँहरूले अब आर्थिक विधेयकमाथि छलफल गर्न पाउनु भएको छैन, संसदमा गतिरोध कायम छ, केही सवारी विक्रेताहरूलाई पूर्व सूचना लिक गरिएको भन्ने आरोप छ, अर्थमन्त्रीको तर्फबाट पनि विधेयक पटक पटक चलखेल भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ, यो चाहिँ के हो खास?
यो वास्तवमा धेरै डरलाग्दो कुरा हो। किन डरलाग्दो कुरा हो भन्नुहोला भने आर्थिक विधेयक संसदमा पेश भइसकेपछि त्यसलाई तलमाथि गर्ने अधिकार संसदकै हो। संसदमा टेबल भएको विधेयक अनि फेरि फर्काएर मन्त्रालयमा लगेर अङ्कहरू तलमाथि गर्ने, हेरफेर गर्ने अधिकार कसैलाई पनि हुँदैन। तसर्थ जसरी रातारात करका दरहरू हेरफेर गर्ने काम भयो, यो चाहिँ आर्थिक रूपमा भन्ने हो भने एउटा अपराध हो, आर्थिक अपराध हो, आर्थिक अनुशासन उल्लङ्घन हो र कर छली गरेर आफ्नो स्वार्थ समूहलाई पोस्ने, राष्ट्रलाई कमजोर बनाउने एउटा राष्ट्रियलाई अपराधपूर्ण काम गरे हो, आर्थिक अपराधपूर्ण काम गरे हो भन्ने कुरा हाम्रो प्रष्ट रूपमा ठम्म्याइ छ। त्यसैले हामीले प्रश्न गरेका छौँ, आर्थिक अनुशासन उल्लङ्घन गर्नेलाई, राष्ट्र विरोधी काम गर्नेलाई, राष्ट्रलाई कमजोर बनाउनेलाई के कारवाही हुन्छ, एउटा कुरा। दोस्रो कुरा, संसदमा एउटा अङ्क पास गर्ने, मन्त्रालयमा लगेर अर्को अङ्क हाल्ने, यो कसको स्वार्थको निम्ति, के चिजको निम्ति हो, त्यसका लाभदायक संस्था को को हुन्, व्यक्ति को को हुन्, संस्था को को हुन्, त्यसको जवाफ चाहिन्छ। मन्त्रीज्यूले त्यसको जवाफ दिनुपर्छ, दोस्रो भनेका छौँ। तेस्रो कुरा हाम्रो के छ भन्नु होला नि, विगतमा हेर्दाखेरि आर्थिक वर्ष 79-80 को बजेटमा पनि यस्तै विवाद भएको थियो। करको दर हेरफेर भएको सन्दर्भ, अनाधिकृत मान्छेलाई प्रवेश गराएको सन्दर्भसित जोडेर भएको थियो र त्यतिखेर संसदीय विशेष समिति पनि बनेको थियो। यसपटक पनि जे प्रश्न आर्थिक विधेयकसित जोडेर आएको छ त्यो विषयमा निरूपण गर्नको निम्ति, सत्य तथ्य पत्ता लगाउनको निम्ति एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने माग छ। जहाँसम्म चाइनिज यो बिआइडी गाडीको सन्दर्भसित जोडिएर भएको घोटाला हो, त्यहाँ चरम घोटाला भएको छ, यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यो नीतिगत भ्रष्टाचार होइन, नियतगत भ्रष्टाचार हो भन्ने कुरा हामीले ठोकेर भनेका छौँ।
सर्वदलीय बैठक सत्तारूढ पार्टी रास्वपाका सभापतिज्यूले आयोजना गर्नुभयो। हामीले उहाँलाई धन्यवाद दियौँ। कमसेकम सरकारले संवाद गरिरहेको छैन। दलीय व्यवस्थामा संसदमा रहेका दलहरूसँग संवाद सरकारले गर्नुपर्थ्यो। संसदका कामहरूमा प्रभावकारी बनाउन संवाद सहकार्य त अनिवार्य विषय हो। त्यो नभइराखेको बेला, आफ्नो अडानमा रहिराखेको बेला कमसेकम सभापतिज्यूले संवाद सुरु गर्नुभयो एकातिर। अर्कोतिर भारत भ्रमणको आफ्नो त्यहाँको चाहिँ अनुभूतिको बारेमा दलहरूलाई जानकारी दिनुभयो। हामीले धन्यवाद नै दियौँ। यो राम्रो प्रक्रिया पनि हो। त्यसै गरी चाहिँ संसदको गत्यारोधको बारेमा पनि कुराकानी भयो। त्यसमा उहाँहरूको तर्फबाट अहिले तत्काललाई परराष्ट्र मन्त्रीज्यूले प्रधानमन्त्रीको तर्फबाट जवाफ दिने भन्ने खालको कुरा प्रस्ताव आएको थियो। हामीले स्पष्ट रूपले के भन्यौँ भने हिजो नीति कार्यक्रम पास गर्न हामी सहज गरेकै हो। राष्ट्रिय सभामा सत्तारूढ पार्टीको कुनै पनि एकजना पनि सदस्य नहुँदा नीति कार्यक्रम पास गरेका छौँ, अरू विधेयकहरू पास भएका छन् भन्दा हामी राज्यका काम, सरकारका कामलाई नियमित गर्नेमा पार्टीहरू, विपक्षी दलहरू कहीँ चुकेका छैनौँ। तर यो चाहिँ सीमाको विषय गम्भीर विषय हो। राष्ट्रिय स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीज्यूबाट आएको विचार गम्भीर छ, त्रुटिपूर्ण छ, यो कुरा सच्याउनुपर्छ भन्यौँ। र त्यो परराष्ट्र मन्त्रीको गल्ती होइन, प्रधानमन्त्रीले गरेको कुरा प्रधानमन्त्रीले नै करेक्सन गर्नुपर्छ, यो परराष्ट्र मन्त्रीको विषय होइन भनेर स्पष्ट रूपले भनेका छौँ। प्रधानमन्त्रीज्यू आउनुहोस्, कुरा गर्नुहोस्, आवश्यक पर्यो थप केही विषय भयो, प्राविधिक कुरा भयो भने परराष्ट्र मन्त्री बोल्दा पनि हुन्छ, त्यो केही छैन। तर प्रधानमन्त्रीको विषय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाइनुपर्छ, आत्मालोचना गरिनुपर्छ, यो विषय करेक्सन गर्नुपर्छ भनेका छौँ। तर फेरि उठ्ने बेला हामी अलिक सकारात्मक के भयौँ भने यति कुराहरू भए, संवाद सुरु भयो, विकल्पहरूमाथि छलफल भयो, संसदलाई सुचारू गर्ने सबैको प्रतिबद्धता देखियो। त्यसो गर्दा आफ्नो दलमा पनि छलफल गरौँ, आजलाई संसदलाई निरन्तरता नदिउँ, स्थगित गर्ने सभामुखजीलाई अनुरोध गरौँ र आफ्नो दलमा छलफल गरेर भोलि पर्सिसम्म यसलाई निकास दिउँ, सकारात्मक रूपले निकास दिउँ भनेर हामी उठेका छौँ। सकारात्मक कुरा भएको छ र हाम्रो के अपेक्षा छ भने प्रधानमन्त्रीले राखेका कुरा प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ, आत्मालोचना गर्नुपर्छ। अरू जरुरी भारत भ्रमणका विषय, अरू अरू मन्त्रालयका विषयहरू परराष्ट्र मन्त्री बोल्नुहुन्छ भने ठिकै छ, पार्टी सभापतिहरूले संसदमा बोल्नुहुन्छ दल नेता हिसाबले भने त्यो पनि ठिकै छ, त्यो राम्रै कुरा हो। यति कुरा भनेका छौँ। धन्यवाद।
त्यो सूचना चुहावट खास गरी बीवाईडीको प्रसङ्ग।
यसमा चाहिँ बाहिर मिडियामा आएको छ, छानबिन समितिको पनि बनाएको देखियो र खास गरी अर्थमन्त्रीजीले आर्थिक विधेयक वितरण गरिसकेपछि फेरि त्यसलाई पटक पटक चलाएको देखियो। त्यो अर्थ मन्त्रालयको वेबसाइटमा 2-3 पटक नै चलाएको, 15-20 पेज नै हेरफेर गरेको कुरा आएको छ। यो गम्भीर अपराध हुन्छ र त्यो कुरा चाहिँ उहाँले संसदमा आएर त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने हुन्छ। जरुरी पऱ्यो भने संसदीय छानबिन गरेर विगतमा सामान्य लिक हुँदा पनि छानबिन भएका छन्, समाचारहरू प्रकाशित हुँदा समाचारमा जाँदा पनि छानबिन भएका छन्। यो त गम्भीर विषय हो। पूर्व सूचना दिएको व्यापारीहरूलाई एकातिर, अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने फेरि फेरि बदलेको, संसदमा एउटा पढ्ने भोलिपल्ट अर्को गर्ने खालको त्यो अपराधजन्य आर्थिक अपराध हो यो त। त्यो कुरा चाहिँ हामी संसदमा उठेको पनि छ, गम्भीर रूपले उठाउँछौँ। यो चाहिँ गल्ती नै गर्नुभयो अर्थमन्त्रीले। धन्यवाद।
छानबिन हुँदाखेरि संसदीय छानबिन समिति चाहिन्छ।
संसदीय छानबिन समिति आवश्यक पर्न सक्छ यो विषयहरूमा, किनभने विगतको परम्परा पनि छ, गम्भीर खालको कुरा छ। उहाँले चाहिँ संसदमा प्रस्तुत गर्ने, छलफल नहुने अनि आफू खुसी चाहिँ करेक्सन गर्ने एकातिर कैयौँ कुरा चाहिँ चुहावटको पहिले सूचना चुहावटका कुराहरू आएका छन्। धन्यवाद।
मलाई यो देशको सत्ता परिवर्तन, यो देशमा संविधान नयाँ बनाउनु पर्छ भन्दाखेरि मलाई फाँसी चढाउने, जेल हाल्ने सबै गरेको मान्छे बाँदरले जनताको दुःख दिएको छ अनि के अरे उजुरी हालेको भरमा डराउने मान्छे हो त?
तपाईँ 600वटा बाँदरको हत्यारा,
हत्यारा होइन साथी, जनताले मारे, मैले सहयोग गरेँ, त्यो बुझ्नु
हत्या नै हो नि त त्यो। मारेको भनेर तपाईँले खुल्लम खुल्ला भन्नु त हत्या होइन र?
होइन। तपाईँ शाकाहारी कि मांसाहारी?
स्वीकार्नुभयो तपाईँले। म शाकाहारी, शाकाहारी।
शाकाहारी भने ठिकै छ। के होइन, सत्य बोल्नु, फेरि त्यसरी नगर्नु, सत्य सत्य बोल्नु। सबै तपाईँहरूलाई म भन्छु, कुखुराको चल्ला त्यहाँनिर जिउँदै पुलिसले मार्दै गरेको हुन्छ, सब तिनीहरूलाई थुन्नु परेन? इन्डियातिरबाट कताबाट लिएको भन्दै देखेको छ भिडियोमा?
कुकुर बिरालो भनेको त मान्छेले पाल्ने जनावर हो,
हेत्तेरिका सुन्नु नै मेरो कुरा, ऊ चाहिँ के प्राणी हो कि होइन त?
प्राणी, उसलाई बाँच्ने अधिकार त होला नि त।
हेत्तेरिका मैले भन्दैछु, कुखुराको चल्ला पुलिसले नै पुर्दै गरेको देखेको छ? हो,
कुनै पनि प्राणीलाई बाँच्ने अधिकार छ कि छैन यो विश्वमा?
कसरी रोग लागेको भनेर कहाँ परीक्षण गरेको छ? यस्तो कुरा न यो सबै हाम्रो नेपाल भनेको चाहिँ अर्काले बनाइदिएको कानुनमा एनजिओ आइएनजिओहरू, तपाईँ पत्रकार साथीहरू पनि कति कति त्यस्तो कुरामा बिक्नु भएको छ भने यो क्वेसन नगर्दा राम्रो। तर जनताप्रति सबै तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ, तपाईँहरूको पनि मन हृदय मुटु छ भने जनताले धुरु धुरु नरियोस्।
यदि तपाईँले कारबाही गर्यो भने कारबाहीको भागीदार बन्न तयार हो तपाईँ?
के हेतेरी कसले कस्तो कुरा गरेको?
600वटा बाँदर भनेको थोरै हो।
6 लाख मार्नुपर्छ, 6 लाख, अनि पनि शान्ति हुँदैन होला सायद।
ए अझै बाँदर मार्नुपर्छ देशमा?
ल जनताले त्यो कानुनको लागि भिडेको हो नि त म त। हिजो त पुर्खाहरूले त कति मारो मारो नि, गाउँभरि मारेको छ। गाउँमा तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन छ भने थुक्क मलाई पिसाब फेर्नु मुखमा।
ए बाँदरले कुट्छ
तपाईँ यहाँ मलाई होइन के, तपाईँ बुम बोकेर मोटरसाइकल होला, बाँदरले मकै खाँदैछ यतिखेर, अब अचारे मकै पाक्दैछ, जाने त्यहाँ बुम बोकेर कर्म त्यहाँ जनताहरू हुन्छ नि। यो चाहिँ बाँदरलाई तपाईँले चाहिँ ल है यो गर्नुपर्छ के अरे, मार्नु हुँदैन पाल्नुपर्छ भन्नु, कुटाइ खाएर फर्किनु भने त मलाई
तर आशिका तामाङले यो हत्या हिंसा गर्नै हुँदैन भनेर भन्ने यही भनेर जानुभएको छ।
मान्छेलाई लाग्ला सबै। अब कोही शाकाहारी हुन्छ, कोही मांसाहारी हुन्छ, मजाको खसी रहेछ भनेर कोही उचाल्दै गरेको मान्छेहरू पनि हुन्छन्, भिडियोमा छ होइन, कुखुराको भालेहरू भएको, यी सबै विषयवस्तुहरू त
माइतीघरमा एनिमल्स लभरहरूले आन्दोलन गरेको छ। आज 21 दिन भयो। कुकुर जानवर कुनै पनि पशु पक्षीलाई मार्नु हुँदैन, संरक्षण गर्नुपर्छ भने
एनिमलका लभरहरू आइसके सडकमा।
होइन, उहाँहरूलाई शुभकामना छ।
21 दिन भयो आज। तपाईँ चाहिँ मार्नुपर्छ।
मैले भने नि यहाँ माइती घरमा छ त बाँदर, बाँदर त उहाँ जनताको उमा पो छ त, मकैबारीमा छ, धानबारीमा अलैँचीको टुसा थुचेको छ। अलैँचीको भाउ थाहा छ तपाईँहरूलाई? लेख्नु भएको छ, सोध्नु भएको छ कसैलाई?
बाँदर त वनमा भन्दा पनि संसद भवनमा देखियो अरे क्या।
हेलो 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 सर, सरलाई म भन्छु, अलैँचीको भाउ कति छ थाहा छ?
कति छ
प्रति मन कति छ, प्रति केजी कति छ थाहा छ?
कति छ भन्नुहोस् न त।
होइन, थाहा छ कि छैन?
थाहा छैन तपाईँले भन्नुहोस् न त, तपाईँलाई थाहा भएको कुरा।
होइन, एक मनलाई लाख रुपियाँ पर्न सक्छ, नभए पनि 90 1 लाख माथि छ।
भनेको
टुसा एकछिनमा उसले के गर्छ, खरानी बनाउँछ। अनि जनताले तपाईँको बुम लगेर जाँदा के गर्छ, अलैँची बारीमा लुकाइदिन्छ बुम, तपाईँलाई लुकाउला। यो कुरा बुझ्नु ल।
हस् धन्यवाद।
आउनुहोस्।
संसदको गतिरोध अन्त्य गर्नको लागि सामान्य प्रधानमन्त्रीज्यूले जिम्मेवारपूर्ण भूमिका खेलिदिनुपर्छ। हामीले सत्तापक्षसँग प्रष्ट रूपमा भनेका छौँ, संसदमा प्रधानमन्त्रीलाई बोलाइयोस् र उहाँले दिनुभएको अभिव्यक्ति या त पुष्टि गरियोस् या त सच्याइयोस्। यही कुरा नै हाम्रो अहिलेको बोर्डर लाइन हो। त्यस अर्थमा संसदलाई हामी निरन्तर अगाडि बढाउन चाहन्छौँ। संसदको समय बहुमूल्य छ र देशका लागि पनि महत्त्वको विषय छ, यो पनि हामीलाई राम्ररी थाहा छ। अर्थ मन्त्रालयका विनियोजन विधेयकहरूका थुप्रै विषयहरू सन्दर्भहरू छन्, त्यसमाथि छलफल हामीले अग्राधिकार राखेर गर्नु छ, यो पनि हामीलाई जिम्मेवारी बोध भएको छ। तर देशको सिमाना र नेपालले भूमि मिचेको विषय सबैभन्दा गम्भीर विषय हो। यो विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनको लागि भनेर हामीले केही दिन पर्ख्यौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भारतमा हुनुहुन्थ्यो, उहाँ पनि फर्केर आउनुभयो। परराष्ट्र मन्त्री गएर उहाँ पनि फर्केर आउनुभयो। अब देशले निकास पाउँछ, अर्थात् प्रधानमन्त्रीले आफ्नो भुल स्वीकार गर्नुहुन्छ या हामीलाई पुष्टि गर्नुहुन्छ भन्ने हाम्रो स्पष्ट अडान थियो। यो अपेक्षा हाम्रो चाहिँ पुरा हुन सकेन। त्यस अर्थमा संसद अवरुद्ध भएको छ। सम्भवतः अहिले अब 15 मिनटको लागि स्थगित भएको संसद सूचना टाँसेर पुनः स्थगित हुने सम्भावना भएको छ। यसरी हामी आज बिहानको सबै पार्टीको बैठक तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यो बैठकमा राखिएको अडान अहिले भर्खरै सबै पार्टीका प्रमुख सचेतकसँगको संयुक्त मिटिङ र हाम्रो अडान स्पष्ट छ। हामी संसदलाई गतिरोध गर्न चाहन्नौँ, तर प्रधानमन्त्रीले जिम्मेवारपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने हाम्रो अडान छ।
तपाईँहरूकै कारणले गर्दा जनताका मुद्दाहरू ओझेलमा परे भन्दैछन्, सत्तापक्षले आरोप लगाइरहेको छ।
उहाँहरू आफू जिम्मेवार बन्न नसक्ने, एक मिनट परतिर भएको प्रधानमन्त्रीलाई ल्याएर संसदभित्र जिम्मेवारी लिन नसक्ने अनि अभियोग अर्कालाई लगाएर हुन्छ र